नेपाल भारत बीचको खुला सिमानामा अवाञ्छित तत्त्वले दुरुपयोग गरिरहेको सीमाविदहरूले जनाएका छन्। नेपाल भारत बीच खुला सीमाकै कारण आतंककारी र आपराधिक क्रियाकलाप बढ्दै गएको सीमाविदहरूको दावी छ। खुला सिमानाको दुरुपयोग गर्दै आपराधिक गिरोह मानव तस्करीमा संलग्न भएका तर्क पनि बेलाबखत सुनिने गरेको छ। नेपाल भारत बीच खुला सिमाना भए पनि यसबारे द्विपक्षीय राष्ट्रबीच अहिलेसम्म कुनै पनि समझदारी, सहमति, सम्झौता भएको जानकारीमा नआएको सीमाविदहरू बताउँछन्।
नेपाल र भारतको बिचमा सीमा खुला गर्नुपर्छ भन्ने कुनै लेखोट, सम्झौता, सन्धि, मेमोरेन्डम, अन्डरस्ट्यान्डिङ छ? मेरो अध्ययनअनुसार कुनै पनि छैन, अहिलेसम्म छैन। अर्को जिज्ञासा आउँछ, तर कसरी भयो त भन्दा दुवै देशले इग्नोर गरे, खुला सीमा हुँदै गयो, दुवै देशले रोकेनन्, चल्दै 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 आयो। नेपाल र भारतको खुला सीमा जटिल अध्ययन योग्य छ भन्ने कुरा गरे।
खुला सिमानाकै कारण नेपालमा जटिल समस्या उत्पन्न भइरहेको स्थलगत अध्ययनले देखाएको सीमाविदहरूको तर्क छ। अधिकांश सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकले खुला सिमानाका कारण शास्ति भोग्नु परेको बताउँदै आएका छन्। नेपाल भारत सिमानालाई कुनै पनि अवस्थामा खुला छोड्न नहुने सीमाविदको दावी छ।
मानव तस्करी रोक्न नियमन गर्नुपर्छ। भारतीय जाली नोट नेपालबाट भारत गएर भारतको टाउको नदुखाउन सीमालाई नियमन गर्नुपर्छ। र नियमन चाहिँ यो कुरा मैले चाहिँ फेज वाइज बेसिसमा बिस्तार 10, 12, 15, 20 वर्षै लागोस् नियमन तरिकामा जानुपर्छ।
नेपाल भारत खुला सिमानाले नागरिकहरूलाई आवत जावतमा मात्र सहज भएको विज्ञहरूको दावी छ। सीमा नियमनबारे नेपालको स्पष्ट नीति नभएकाले दुविधा उत्पन्न हुने गरेको पनि विज्ञहरू बताउँछन्।
सरकार सधैँ प्रो पिपुल हुनुपर्छ र पिपुल फ्रेन्डली हुनुपर्छ भनेर भनिरहेका हुन्छौँ भने अर्कोतिर फेरि राज्य रिजिड हुँदै गरिरहेको छ अवस्था पनि यसबाट के देखिन्छ भन्दा बोर्डर अलिकति हाम्रो फ्री भएको हुनाले जे जस्ता अपराधहरू भइरहेछन् त्यो बोर्डरकै कारणले भइरहेछन् भनेर यसलाई डिफ्रेन्ट लेयरमा परिभाषित गर्ने गरिएको छ। यो राजनीतिक तहमा पनि यो कुरा आइरहेको हुन्छ, पब्लिकको तहमा पनि यो कुरा आइरहेको हुन्छ।
कतिपय सीमाविदहरूले 180 स्थानमा नेपाल भारतबीच आवागमन र बहिर्गमनको व्यवस्था गर्दै सिमानामा तारजाली लगाउनु पर्ने बताएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।